नमस्कार साथीहरू, आज म तपाईहरुलाई फेसबुक सस्पेन्डको विषयमा जानकारी गर्न गइरहेको छु। जस्तै कि हाम्रो फेसबुक एकाउन्ट सस्पेन्ड भयो भने त्यसको बचाउको लागि हामीले के के गर्न सकिन्छ र यदि सस्पेन्ड हुनुबाट चाहिँ जोगिनु छ भने यसको लागि हामीले के के सुधार ल्याउनु पर्छ आफ्नो कन्टेन्टमा, आफ्नो भिडियोमा। हामीले जुन भिडियो र कन्टेन्ट बनाइन्छ त्यो कन्टेन्ट हामीले कुन आधारमा बनाउने र कसरी बनाउने र कस्तो खालको हामीले मिल्छ, कस्तो खालको हामीले पोस्ट गर्न मिल्दैन आफ्नो फेसबुक एकाउन्टमा, त्यसको लागि म तपाईहरुलाई आज जानकारी गर्न गइरहेको छु। साथीहरू प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। जस्तै कि अब हामीले फेसबुक कन्टेन्ट बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा फर्स्टमा तपाईलाई म भन्दैछु। फर्स्टमा के ध्यान दिनुपर्ने हुन्छ कि जस्तै कुनै पनि भिडियो बनाउँदाखेरि हामीले अरूको कपिराइट बनाउनु भएन। कुनै पनि व्यक्तिले कुनै पनि प्लेटफर्ममा यदि उसले आफ्नो भिडियो पोस्ट गरेको छ अथवा फोटो पोस्ट गरेको छ भने त्यो भिडियो अथवा त्यो पोस्टलाई हामीले त्यसबाट डाउनलोड गरेर आफ्नो पोस्ट आफ्नो फेसबुक एकाउन्ट अथवा आफ्नो फेसबुक पेजमा अपलोड गर्नु भएन साथीहरू। त्यो कपिराइटमा जान्छ र हामीलाई वार्निङ आउँछ र सस्पेन्ड पनि हुन सक्ने सम्भावना चान्स बढी नै हुन्छ। त्यस कारणले त्यस्तो पोस्टहरू हामीले नगरौँ, त्यस्तो गर्न हुँदैन हाम्रो फेसबुक एकाउन्टमा अर्थात् फेसबुक पेजमा। र सेकेन्ड कुरा के हुन्छ भनेपछि तपाईँले यदि कुनै पनि लागु औषध अथवा मतलब लागु पदार्थको सेवन गर्ने अथवा त्यसको बिक्री वितरण गर्ने प्रक्रिया गर्नु संलग्न हुने प्रक्रिया यदि त्यसमा पोस्ट गर्नुभएको छ भने आफ्नो एकाउन्टमा, आफ्नो फेसबुक पेजमा त्यस्तो यदि गर्नुभएको छ भने तपाईँको फेसबुक एकाउन्ट 100% नै मेटाले सस्पेन्ड गर्नेछ। त्यसमा चाहिँ ध्यान दिनु होला, त्यस्तो पोस्टहरू नगरिदिनु होला। यदि त्यस्तो पोस्टहरू छ भने हाम्रो यदि सस्पेन्ड हाम्रो पेज र एकाउन्ट हाम्रो सस्पेन्ड भएको छ भने हामीलाई फेसबुक र मेटाले हामीलाई 180 दिनको समय दिन्छ त्यसको सुधार गर्नको लागि। त्यसमा यदि हाम्रो फेसबुक एकाउन्ट अर्थात् हाम्रो फेसबुक पेज सस्पेन्ड भइसकेको छ भने हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने फर्स्टमा हामीले अपिल गर्नुपर्ने हुन्छ। यदि फेसबुक कम्पनीलाई, मेटालाई हामीले अपिल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई 180 दिनको समय दिएको हुन्छ फेसबुक कम्पनी मेटाले। त्यो फेसबुक कम्पनी मेटाले दिएको अल्टिमेटमभित्र हाम्रो 180 दिनभित्र हामीले त्यो समय अवधिभित्र हामीले अपिल गरिसक्नुपर्ने हुन्छ। अर्थात् कुनै कारणवश तपाईँहरूले त्यो समयभित्र अपिल गर्न सक्नु भएन भने तपाईँहरूको सधैँको लागि सबै तपाईँको फेसबुक एकाउन्ट र फेसबुक पेज सधैँको लागि तपाईँको एकाउन्ट निष्क्रिय हुनेछ, त्यो एकाउन्ट बन्द नै हुन्छ साथीहरू। त्यस कारणले हाम्रो एकाउन्ट सुचारू गर्नको लागि हामीले समयमै अपिल गर्नुपर्ने हुन्छ, समयमै हाम्रो आफ्नो समस्या चाहिँ सुधार गर्नुपर्ने हुन्छ र त्यो सुधार गरेर पनि हामीले अपिल पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा एकदम ध्यान दिनुपर्छ साथीहरू। कुरा के छ भने हामीले अपिल गर्दाखेरि आफ्नो ओरिजिनल डकुमेन्टसँग अपिल गर्नुपर्ने हुन्छ। हामीले आफ्नो ओरिजिनल जुन हाम्रो प्रमाणपत्र हुन्छ, डकुमेन्ट छ, त्यो डकुमेन्ट सहित हामीले पेस गर्नुपर्ने हुन्छ अपिल गर्दाखेरि। त्यसमा चाहिँ ध्यान दिनुपर्छ साथीहरू। र अर्को कुरा साथीहरू, हिंसा र आपराधिक गतिविधिलाई फेसबुकले एकदम रोक लगाएको छ। त्यस्तो सम्बन्धी यदि तपाईँहरूको कन्टेन्टहरू छ भने त्यस्तो पनि पोस्ट नगर्नुहोला। कुनै किसिमको असर पर्ने र हिंसात्मक गतिविधि भएको भिडियो चाहिँ अपलोड नगरिदिनु होला। र अर्को कुरा के छ भनेपछि तपाईँहरूलाई भन्दैछु म साथीहरू, अर्को कुरा के छ भनेपछि कुनै किसिमको भौतिक समा तपाईँहरूको क्षति पुर्याउने खालको तोडफोड गरेको भिडियो, कसैलाई चोटपटक लागेको भिडियो, कसैलाई चोटपटक लाग्ने र कसैलाई घाइते बनाउने सम्बन्धी पनि यदि भिडियो छ भने त्यसरी भने त्यो पनि पोस्ट नगरिदिनु होला साथीहरू। त्यसले गर्दा पनि तपाईँको फेसबुक र पेज सस्पेन्ड हुन सक्छ। त्यसरी सस्पेन्ड भयो भने तपाईँहरूलाई एकदम गाह्रो हुन्छ। जस्तै कि यदि तपाईँहरू मोनिटाइज गर्ने प्रक्रियामा हुनुहुन्छ, अर्थात् अब मोनिटाइज गरेर पैसा पनि अर्निङ गर्दै हुनुहुन्छ भने तपाईँहरूको अर्निङ पनि रोकिनेछ र तपाईँको अर्निङ मात्रै रोकिँदैन कि तपाईँको फेसबुक पेज अर्थात् फेसबुक एकाउन्ट पनि तपाईँको सस्पेन्ड मात्रै हुँदैन, तपाईँको निष्क्रिय पनि सधैँको लागि निष्क्रिय पनि गरिनेछ, यसले गरिदिनेछ फेसबुक कम्पनी मेटाले। साथीहरू तपाईँहरूलाई जस्तै कसैलाई घृणा गर्ने र कसैलाई नराम्रो शब्द प्रयोग गर्ने र कसैलाई हिंसात्मक अपराध गर्ने यस्तो क्रियाकलाप भएको भिडियो पनि अपलोड नगरिदिनु होला। यसरी गर्नुभयो भने पनि तपाईँको एकदम फेसबुक एकाउन्ट सस्पेन्ड हुने चान्स एकदम बढी नै हुन्छ साथीहरू।
एकदम ध्यान दिनु होला, यस्तो क्रियाकलाप चाहिँ नहोस्। र अर्को कुरा साथीहरू, एकदम उच्च जोखिम हुने, उच्च जोखिमयुक्त च्यालेन्ज अथवा भाइरल हुने च्यालेन्ज, जोखिम हुने च्यालेन्ज, त्यस्तो च्यालेन्जहरू नगरिदिनु होला। त्यसरी च्यालेन्ज भएको कन्टेन्ट पनि तपाईँको फेसबुकले त्यस्तो भएको पनि सस्पेन्ड गर्छ साथीहरू। त्यस कारणले त्यस्तो कन्टेन्टहरू पनि अपलोड नगरिदिनु होला। र अर्को जस्तै कुनै पनि जनावरहरू र पशुपक्षीहरूलाई पनि हिंसा गर्ने र पशुपक्षीलाई मार्ने, काट्ने कुरा पनि त्यसमा कुनै त्यस्तो गतिविधि छ भने त्यस्तो गतिविधि भएको पनि तपाईँहरू पोस्ट नगरिदिनु होला भिडियोमा, कन्टेन्टमा। किनभने अहिले एकदम टाइट गरेको छ फेसबुक मेटा कम्पनीले, एकदम स्ट्रिक्ट नियमहरू ल्याएको छ। उसको नीति नियम एकदम अहिले टाइट गरेको छ। त्यो नीति विपरीत र नियम विपरीत यदि हामीले कन्टेन्ट बनाइएछ भने हाम्रो कन्टेन्ट एकदम त्यो क्यान्सल नै हुनेछ। र हाम्रो कन्टेन्ट मात्रै क्यान्सल हुँदैन कि हाम्रो फेसबुक पेज अर्थात् फेसबुक एकाउन्ट हाम्रो सस्पेन्ड पनि हुन्छ र सस्पेन्ड हुन्छ र हाम्रो फेसबुक पेज बन्द पनि सधैँको लागि निष्क्रिय पनि गर्न सक्छ कम्पनीले, फेसबुक कम्पनीले। यस्तो कुरामा एकदम ध्यान दिनु होला साथीहरू। आज चोरी ठगी अथवा तपाईँको कुनै किसिमको चोरी ठगी गर्ने, चोरी गर्ने, त्यो कुनै किसिमको प्रलोभन देखाउने यस्तो, अर्थात् अब छिटो पैसा कमाउने कुनै स्किम देखाउने यस्तो गतिविधि भएको भिडियो पनि तपाईँहरूको पोस्ट के अरे फेसबुक पेजमा अपलोड यस्तो पोस्टहरू नगरिदिनु होला। यसमा एकदम तपाईँको यस्तो मेटा कम्पनीको, फेसबुक कम्पनीको नियम विपरीत छ यो कुराहरू। यस्तोमा एकदम ध्यान दिनुपर्छ तपाईँहरूले साथीहरू। पोस्ट गर्दाखेरि कस्तो हामीले गर्नुपर्ने, कस्तो नगर्नुपर्ने। र जस्तै एआई भिडियो बनाउँदाखेरि पनि तपाईँको एआई भिडियो बनाउँदा पनि टोटल एआईकै भरमा भिडियो नबनाउनु होला। किनभने टोटल एआईकै भरमा बनाउनु भयो भने अब यसले फेसबुक पेजले पनि, सरी, फेसबुकले पनि तपाईँलाई सपोर्ट गर्दैन, खासै यो सपोर्ट गर्दैन यसले। अब जस्तै जति फलोवर्सहरूमा पठाउनु पर्ने हुन्छ भिडियो, त्यसै त्यो अनुसारले पठाउँदैन। तपाईँको भिडियो जति राम्रो भए पनि, तपाईँहरूको आफ्नो पर्सनल भोइस भए पनि, तपाईँको आफ्नो इमेज भए पनि, हल्का थोरै भए पनि त्यहाँ लगाउनुपर्छ। टोटल A to Z एआईले मात्रै नबनाउनु होला कन्टेन्टहरू। र जस्तै कि अर्को कुरा, कुनै किसिमको नक्कली मुद्रा अथवा नक्कली पैसाको कारोबार पनि यसमा भएको भिडियो पनि नबनाइदिनु होला। यस्तो बनाउनु भयो भने पनि तपाईँको एकदम सस्पेन्ड हुने चान्स बढी हुन्छ साथीहरू। जस्तै कि अवैध पैसालाई पनि वैध बनाउने, जस्तै मनी लन्ड्री जस्तो किसिमको अब गतिविधि भएको भिडियोको पनि प्रशंसा नगरिदिनु होला। र कुनै पनि नराम्रो कामको प्रशंसा गरेको भिडियो पनि सस्पेन्ड हुनेछ। त्यस्तो खालको भिडियो छ भने पनि त्यो पोस्ट नगर्नु होला। त्यस्तो खालको भिडियोहरू 100% तपाईँको सस्पेन्ड गर्छ। र तपाईँको फेसबुक पेज अर्थात् फेसबुक एकाउन्ट किन सस्पेन्ड भएको छैन र त्यस्तो भिडियोहरू मैले धेरै अपलोड गरेको छु र मेरो अहिलेसम्म केही भएको छैन भनेर यदि दिमागमा छ भने, त्यस्तो यदि गर्नुभएको छ भने, मेरो त फेसबुक पेज सस्पेन्ड भएको छैन, त्यस्तो मैले कति गरेँ भनेर चाहिँ नसोच्नु होला। त्यो भनेको ढिलो छिटो गर्न सक्छ। सबै रेकर्ड तपाईँको फेसबुकको मेटा कम्पनीले राखिरहेको हुन्छ। फेसबुकले सबै राखेको हुन्छ, तपाईँको एकाउन्ट र तपाईँको पोस्टहरू सबै राखेको हुन्छ। तर अब तपाईँको पालो कहिले आउँछ, त्यो जुन दिन त्यसको टार्गेटमा पर्नुहुन्छ त्यो दिन तपाईँको फेसबुक एकाउन्ट र पेज तपाईँको सस्पेन्ड गर्छ नै गर्छ साथीहरू। त्यो चाहिँ ढुक्क हुनु, ढिलो छिटो हुन्छ होइन, आजको आजै हुँदैन, तत्कालै हुँदैन, 1-2 वर्ष ढिलो पनि हुनसक्छ, 2-4 वर्ष ढिलो पनि हुनसक्छ र आजको भोलि पनि हुनसक्छ कसैको। तर मेरो भएन भनेर चाहिँ ढुक्क भएर चाहिँ नबस्नु होला र भर्सकै त्यस्तो खालको पोस्टहरू छ भने अलरेडी डिलिट गरिहाल्नु, त्यस्तो नराख्नु होला। र यदि त्यस्तो पोस्टहरू गर्ने प्रोसेसमा हुनुहुन्छ भने, त्यस्तो खालको म कन्टेन्ट हाल्छु र पोस्ट गर्छु भनेर सोच्नुभएको, विचार गर्नुभएको छ भने त्यस्तो खाले चाहिँ अपलोड नगरिदिनु होला साथीहरू। त्यस्तो खालको पोस्टहरू तपाईँहरूको फेसबुकले सपोर्ट गर्दैन र फेसबुकले त्यस्तो खालको पोस्ट गर्नुभएको छ भने 100% तपाईँको फेसबुक एकाउन्ट र फेसबुक पेज चाहिँ सस्पेन्ड नै गर्नेछ। सो साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब र लाइक के अरे सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला।